अब सडक आन्दोलन, सडक जागरणले एकदम भ्रष्टाचारीहरूलाई आन्दोलन कारवाही गर्ने कुरामा दबाब जागरण गर्ने नै छ र जबसम्म यिनीहरूलाई कारवाही हुँदैन तबसम्म हामी सडक छोड्ने छैनौँ।
हुनुपर्छ। यो चाहिँ अहिलेको सरकार पनि भ्रष्टहरूसँग मिलेरै बनेको सरकार हो। त्यसैले नेपाली जनताको सरकार यदि यो हो भने यसले चाहिँ भ्रष्टहरूलाई कारवाही गरेर एउटा लोकप्रिय सरकारमा बन्न सफल होस्। यो सरकारलाई शुभकामना पनि छ। तर सर्वप्रथम कुनै पनि पार्टीका मान्छेहरू नभनिकन निष्पक्ष रूपमा सम्पूर्ण फाइलहरू खोलेर सम्पूर्ण अपराधीहरूलाई एकैचोटि कारवाही गर्न सक्नुपर्छ यो सरकारले।
जबसम्म कारबाही हुँदैन तबसम्म युवा विद्यार्थी र युवा वर्गहरूले यस्तै खालका चाहिँ प्रदर्शन र खबरदारीहरू गरिरहनुपर्छ, अनि मात्र सबै पार्टीका नेताहरू चाहिँ समातिने सम्भावना बढी नै उच्च छ।
सम्पूर्ण जनतामा जागरण पैदा गरेका छौँ भने सरकारसँग चाहिँ एउटा दबावमा हामीले प्रदर्शन गरेका छौँ। त्यो दबाव स्वरूप आज हामीले यो चाहिँ जुन भ्रष्टाचार विरुद्धको एउटा जुन अभियान छ, यो अभियान आज हामीले सबै जनतालाई चाहिँ प्रत्यक्ष ढङ्गले एउटा चाहिँ सरकार हुने गरी र सम्पूर्ण सरकारलाई झकझक्याउने गरी गरिएको यो चाहिँ दबावमूलक कार्यक्रम भएको कारणले गर्दाखेरि यसले भ्रष्टाचार उन्मूलन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यसले अझै विशेष गरी क्यान्टोनमेन्टको फाइल खोल्नको निम्ति ओम्नी, यति, व्हाइट बडी जति पनि छन्, सुनकाण्डदेखि लिएर जति पनि भ्रष्टाचारका मुद्दाहरू छन्, यी सबै मुद्दाहरूलाई खोल्नको निम्ति सरकारलाई सघाउ, जनतालाई जागरण पैदा गर्ने काम चाहिँ हामीले यो आन्दोलन, यो मुभमेन्ट अभियान मार्फत गर्दैछौँ अहिले।